जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँहरू बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि आज हामी सदा चाहिँ परमेश्वरको वचनलाई हेर्नेछौँ। अनि आजको वचनको टपिक छ खुसी र आशिषको दिन। आमेन, हालेलुया। आज तपाईँको लागि चाहिँ खुसी र आशिषको दिन हो। आमेन। कसरी खुसीको आशिषको दिन भन्नुहुन्छ भने परमेश्वरले आजको दिन अब तपाईँलाई छुनुहुनेछ, तपाईँको जीवनलाई बनाउनुहुनेछ। यो मेरो विश्वास हो। आमेन। अहिलेसम्म तपाईँ निराश हुनुहुन्थ्यो, तपाईँ चिन्तामा हुनुहुन्थ्यो, तपाईँ फिक्रीमा हुनुहुन्थ्यो, तपाईँ रोगमा हुनुहुन्थ्यो, तपाईँ समस्यामा हुनुहुन्थ्यो, तपाईँ असफलतामा हुनुहुन्थ्यो, तपाईँ सबै कुरामा अल्झिएर बस्नुभएको थियो भने आज परमेश्वरले तपाईँलाई खुसी दिनुहुनेछ। तपाईँ आज चाहिँ खुसी मनाउन जरुरी हुन्छ। एउटा कुरा तपाईँले हमेसा याद राख्नु मेरो प्रियहरू, जब तपाईँ आपद विपदमा पनि थिर बस्नुहुन्छ, जब तपाईँ समस्यामा पनि त्यो समस्यालाई देखाउन्न, त्यो समस्यालाई नदेखाइकन तपाईँ परमेश्वरमा आनन्द जब मनाउनुहुन्छ नि, त्यहाँनिर परमेश्वरको आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। पावलले भन्छन्, म परमेश्वरमा हरेक थोक गर्न सक्छु, म परमेश्वरमा सब थोक गर्न सक्छु। पावलले वास्तवमा चाहिँ परमेश्वरमा सबै थोक गर्न सक्छु भनेर भन्छन्। आज परमेश्वरमा तपाईँले पनि सब थोक गर्न सक्नुहुन्छ। कुनै यस्तो चिज छैन। फिलिपी 4:13 अनुसार आज परमेश्वरमा तपाईँले सब थोक गर्न सक्नुहुन्छ। फिलिपी 4:4 अनुसार परमेश्वरले भन्नुहुन्छ, आनन्द मनाऊ। म फेरि भन्छु, आनन्द मनाऊ। पावलले भन्छन्, हामीले आज आनन्द मनाउन जरुरी छ। यो आनन्द चाहिँ वास्तवमा पवित्र आत्माको फल पनि हो। त्यही कारणले हामीले आज आनन्द मनाउन जरुरी छ। हाम्रो दुःखमा, हाम्रो कष्टमा हामी आनन्द हुने हो। हाम्रो चाहिँ नराम्रो नराम्रो चिजमा पनि हामी आनन्द हुने, नराम्रो कुरा हाम्रो जीवनमा आए तापनि हामी त्योसँग हरेस खाएर हे यस्तो भयो उस्तो भयो भनेर रुने, कराउने, चिन्ता लिने, फिक्री लिने, हामी चाहिँ निराश हुने गऱ्यो भने शैतान खुसी हुन्छ। त्यसले हाम्रो जीवनमा आशिष देख्न सक्दैन। त्यो चाहिँ चिडिन्छ, हे तेरिका यिनीहरू त यस्तो पो भछन् त भनेर चाहिँ हामी चाहिँ जब खुसी हुन्छौँ नि, तब त्यो चाहिँ चिडिरहेको हुन्छ। तपाईँ खुसी हुन जरुरी छ। तपाईँले परमेश्वरमा चाहिँ तपाईँ खुसी मनाउन, आनन्द मनाउन जरुरी छ। किनभने एउटा कुरा अरू जेसुकै भए पनि तपाईँ एउटा कुराको खुसी मनाउनुहोस् कि प्रभु येशू तपाईँको लागि आउनुभयो, तपाईँ पापबाट छुटकारा पाउनुभयो, तपाईँलाई परमेश्वरले पापबाट निकाल्नुभयो, आफ्नो रगत बगाएर मोल तिरेर, कसरी अरे मोल तिरेर येशू ख्रीष्टले तपाईँलाई छुडाउनु भएको छ। तपाईँ आज येशू ख्रीष्टको रगतले किनेको व्यक्ति हो, तपाईँ आज छुडाइएको व्यक्ति हो। अनि यही कुराको लागि भए पनि तपाईँले परमेश्वरलाई चाहिँ आज धन्यवाद दिन जरुरी छ। यिनै कुराको लागि तपाईँ परमेश्वरसँग आनन्द मनाउन जरुरी छ। येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो, मरेर मरिरहनु भएन, तर तेस्रो दिनमा बौरी उठ्नुभयो, विजय भएर मृत्युलाई हराएर in the name of Jesus. आज तपाईँ यही कुराको लागि भए पनि खुसी मनाउनुहोस्। मेरो लागि येशू जीवित हुनुभएको छ, मेरो लागि येशू जिउँदो हुनुहुन्छ। आज येशू ख्रीष्ट मेरो लागि बौरी उठ्नुभएको छ, विजय हुनुभएको छ। आज उहाँ जीवित हुनुहुन्छ, म खुसी मनाउँछु। हालेलुया भनेर तपाईँ रमाउनुहोस्, तपाईँ खुसी हुनुहोस्। तपाईँको जीवन देखेर शैतान नि तर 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 काँप्छ। ओ my God, ल यसलाई के भयो, ल यो त किन यसो गरेको, आज यसलाई के भयो त, ओ my God किन यसले खुसी मनाउँदैछ भनेर शैतान चाहिँ वास्तवमा डराउने काम गर्छ। तपाईँको जीवनमा आएको त्यो खुसी देखेर हालेलुया रमाउनुहोस्, खुसी मनाउनुहोस्। आजको दिन तपाईँको शैतानको गालामा तमाचा हान्नुहोस्, भन्नुहोस् शैतानलाई, ए तैँले मेरो जीवनलाई केही गर्न सक्दैनस्, म आशिषित व्यक्ति हो, म फलवन्त व्यक्ति हो, मेरो जीवन येशूले लिनुभएको छ, येशू मेरो लागि बौरी उठ्नुभएको छ, यही कारणले म खुसी मनाउँछु। मेरो जीवनमा समस्या भए तापनि, मेरो जीवनमा दुःख भए तापनि, मेरो जीवनमा रोग भए तापनि, मेरो जीवनमा असफलता भए तापनि म खुसी मनाउँछु, म आनन्द मनाउँछु, आनन्द, किनभने मेरो आनन्द येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशूले मलाई जीवन दिनुभएको छ, अनि त्यही जीवन आज मैले पाएको छु। म आनन्द मनाउँछु। हालेलुया। तपाईँ आनन्द मनाउनुहोस्। शैतान तपाईँको जीवनलाई छोडेर जानेछ, भाग्नेछ येशूको नाउँमा। तपाईँको जीवनमा शैतानले काम गर्न पाउने छैन मेरो प्रियहरू। आमेन, हालेलुया, हालेलुया। शैतानको ऐसी कि तैसी हुन्छ मेरो प्रियहरू। तपाईँको जीवनलाई देखेर थर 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 काँप्न थाल्छ, किनभने तपाईँ खुसी मनाउँदै हुनुहुन्छ। दुःखमा पनि तपाईँ खुसी, ओ my God यसलाई के भयो आज भनेर शैतान चाहिँ तर्सिनेछ। आमेन। किनभने तपाईँको लागि जिउँदै येशू हुनुहुन्छ क्या। तपाईँ खुसी मनाउनु भयो भने शैतानले भन्छ, ओ my God यसलाई त मैले आपद दिएको छु, विपद दिएको छु। हो त्यो बेला तपाईँको समस्या बढ्न सक्ला, हो त्यो बेला झन् शैतान तपाईँलाई सताउन सक्ला, तर पनि तपाईँ आनन्द मनाउनु, खुसी मनाउनु। अनि जति पनि सतावट तपाईँको जीवनमा आएको थियो नि, त्यसको त हजार 10,000 गुणा, लाखौँ गुणा येशू मसीहको सामर्थ्य नाममा परमेश्वरले तपाईँलाई खोलेर दिनुहुनेछ। स्वर्ग खुल्नेछ तपाईँको लागि, हेभन ओपन हुनेछ in the name of Jesus. स्वर्गका ढोकाहरू खोल्नेछन् तपाईँको लागि। हालेलुया, हालेलुया। आज खुसी मनाउनुहोस् मेरो प्रियहरू, आशिष मनाउनुहोस् आज, किनभने आशिषको दिन हो येशूको नाममा। खुसी मनाउनुहोस् आज येशूको नाममा, किनभने आज खुसीको दिन हो। हालेलुया। शैतानको आज हारेको दिन हो। शैतान हरेक दिन हार्छ। परमेश्वरले भन्नु, हेर म तिमीलाई सर्प र बिच्छुलाई पैतालो मुनि कुल्चने अधिकार दिन्छु। त्यो भनेको के हो? सर्पले अब बिच्छुले फेरि तपाईँलाई डस्न पाउने छैन। कुल्चियो त बास कुल्चियो त मर्नेछ, तर तपाईँलाई चाहिँ डस्ने छैन येशूको नाममा। शत्रुको सारा शक्तिमाथि मैले तिमीलाई अधिकार दिएको छु भन्नुभएको छ। अब तपाईँलाई यहाँ डराउन पर्दैन। अब तपाईँ खुसी मनाए हुन्छ कि शत्रुको सारा शक्तिमाथि येशूले तपाईँलाई अधिकार दिनुभएको छ। ओ तपाईँलाई परमेश्वरले अधिकार दिनुभएको छ। तपाईँको कुनै पनि हानि हुने छैन। लुका 10:19 भन्छ, हे येशूको नाममा आज म भन्दैछु, in the name of Jesus, तपाईँको कुनै हानि हुने छैन। तपाईँलाई परमेश्वरले चट्टानमा खडा गर्नुहुनेछ, तपाईँको जीवनलाई बनाउनुहुनेछ। तपाईँ खुसी मनाउन जरुरी छ मेरो प्रिय, आनन्द मनाउनुहोस्। हालेलुया, हालेलुया। आनन्द मनाएर हेर्नुहोस्, आज आनन्द तपाईँको हो। तपाईँ परमेश्वरमा सब थोक गर्न सक्नुहुन्छ। के छ र गर्न नसक्ने तपाईँले परमेश्वरमा? हालेलुया, हालेलुया। येशू तपाईँसँग हुनुहुन्छ। जुन मेन येशू नै तपाईँसँग भएपछि तपाईँलाई के को डर? हँ? कोही छ मेरो जीवन ये पर्दैन। अब शैतानले गर्छ अब त्यो त कुरा, ए मे के भयो यो त लौडा, यिनीहरूको जीवनमा मैले यो गर्ने भनेको यो त भयो। शैतान भाग्नेछ येशूको नाममा। आज पोको पुन्तो बोकेर जानेछ in the name of Jesus. तपाईँको जीवनलाई छोडेर येशूको नाममा आज जानेछ येशूको नाममा। हालेलुया। खुसी मनाउन सुरु गर्नुहोस्, आनन्द मनाउन सुरु गर्नुहोस्, किनभने तपाईँको अब आशिषका दिन आजदेखि सुरु भइसकेको छ in the name of Jesus. येशूले तपाईँको जीवनलाई बनाउन सुरु गरिसक्नु भएको छ। तपाईँले जिउँदो परमेश्वरलाई मान्नुभएको, जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, त्यही दिन परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो। अब शैतान तपाईँमाथि हानि हुने छैन। अब शैतानले तपाईँको जीवनमा काम गर्न पाउने छैन, किनभने येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। सुरु गर्नुहोस् आज शैतानलाई हो तमाचा हान्नुहोस् in the name of Jesus. शैतानको गलामा छड्काउनुहोस् in the name of Jesus. Hallelujah. शैतान तपाईँको लागि खुट्टामुनिको धुलो हो। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, शनिबार तपाईँ आउन सक्नुहुन्छ 10 बजे। जे पनि छ तपाईँको प्रार्थना विषय पढाउन सक्नुहुन्छ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले आफ्नो हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ। चर्च भवनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। आफ्नो आर्थिक तपाईँले पठाउन सक्नुहुन्छ, तपाईँको दशंश, तपाईँको भेटी जे पनि छ तपाईँले पठाएर चर्च भवनको लागि सहायता गर्न सक्नुहुन्छ। हृदय खोलेर प्रभुको लागि दिउँ। जब हामी परमेश्वरलाई दिन्छौँ, प्रभु पनि खुसी हुनुहुन्छ। आमेन। त्यही कारणले प्रभुलाई दिने अनि खुसी मनसाथ दिनेलाई मात्रै परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यही कारणले खुसी मनसाथ परमेश्वरलाई दिने गरौँ मेरो प्रियहरू, ताकि हाम्रो जीवनमा प्रभुको प्रशस्तै आशिष आउन सकोस्। हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँ हामी सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु। म तपाईँको लागि प्रार्थना गर्नेछु, परमेश्वरले काम गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। परमेश्वर पिता, म प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ खुदा। म प्रार्थना गर्छु प्रभु, जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ, हरेकको आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु त्यो बिमारी भएको जम्मै निस्केर जा, भाग, छोड, भाग, यसको नाममा फायर आउट, जाओ, फ्री, चङ्गाई, छुटकारा, रे गाना राबा शाका फायर, रे बामा सोखो लोबो फायर, यसको नाममा आउट, भाग, बिमारीहरू जाओ येशूको नाममा। आजै जान हुकुम गर्छु येशूको नाममा। जाओ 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 जाओ, स्किन एलर्जीहरू जाओ, इन्फेक्सनहरू जाओ येशूको नाममा। ओ सुगरका बिमारी जाओ, ब्लड प्रेसरको बिमारी जाओ, थाइरोइडका बिमारी जाओ येशूको नाममा, कोलेस्ट्रोलका बिमारीहरू जाओ येशूको नाममा। रे खा ना रा बा शाखा रा ओ रिमा सेखे ने रेबे, जन्डिसको बिमारी भाग, टाइफोइडको बिमारी भाग, मलेरिया, डेङ्गु येशू नासरीको नाउँमा in the name of Jesus निस्किने हुकुम गर्छु, भाग येशूको नाउँमा। छुटकारा छुटकारा, न्युमोनियाका बिमारी जाओ येशूको नाममा, चिसोपनको आत्मा भाग येशूको नाममा, ज्वरो रुवा खोकीहरू भाइरसहरू निस्कि इन जिजस नेममा प्रार्थना गर्छु। माइग्रेनका बिमारी जाओ येशूको नाममा, कपाल झर्ने समस्या जाओ, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, घाँटी दुख्ने बिमारी भाग येशूको नाममा, टन्सिलको बिमारी भाग येशूको नाममा, ओ दाँत दुख्ने बिमारी जाओ, दाग धब्बा शरीरमा जे पनि छ, ओ कालो पोते सबै निस्की जा यीशुको नाममा। पिम्पल्सका बिमारीहरू जाओ, पिम्पल्सहरू आउने, पिलोहरू आउने भाग यीशुको नाममा। पसिनाहरू गनाउने बढी भाग येशूको नाउँमा। आजै म खतम हुने आज्ञा गर्छु हरेक बिमारीहरूलाई। जाओ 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 जाओ। हातखुट्टा दुख्ने, गोडा दुख्ने बिमारी जाओ यीशुको नाममा। शरीर दुख्ने बिमारी जाओ यीशुको नाममा। छाती दुख्ने बिमारी जाओ, छातीमा भएका दाग धब्बा निस्की भाग येशूको नाममा। मुटुको बिमारी जाओ यीशुको नाममा। यसै समय प्रार्थना गर्छु मेरो प्रभु, गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। गर्भहरू बन्द छ खुली जा, बन्द गर्भहरू, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् इन the name of Jesus. म प्रार्थना गर्छु। महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने भाग यीशुको नाममा। सेतो पानी बढी बग्ने, यो रगतहरू बढी बग्ने भाग येशूको नाममा। आजै छुटकारा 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 मिलोस् मेरो प्रभु। तपाईँ येशूको नाममा पूर्ण रूपमा free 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 in the name of Jesus. अन्धोपनको बिमारी भाग, बहिरोपनको बिमारी भाग यीशुको नाममा। गुङ्गोपनको आत्मा छोड भाग येशूको नाममा। आजै शिरदेखि लिएर पाउसम्म हरेक बिमारीहरू जाओ in the name of Jesus. हुकुम गर्छु आज जानको लागि। किडनीको बिमारी हो छोडेर जा, मृगौलाले काम गर्न सुरु होस्, भाग येशूको नाममा। फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा। दम बढ्ने बिमारीहरू भाग येशू नासरीको नाममा। रेखा रा बामा फायर रे बामा सोखो यामा सेके ने ओ रिगाला राबा साखा मान्दा खाना राबा मामा सोखो रोबो यामा सेके ने। हरेक अपरेसनहरू क्यान्सल गर्छु यिनीहरूको जीवनबाट राइट now. व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस् येशूको नाममा। फँसेको पैसाहरू आउन् in the name of Jesus. मेरो प्रभु, जो जसको पैसा फँसिएको छ, अहिलेसम्म आइरहेको छैन, धेरै गाह्रो भइरहेको छ मेरो प्रभु, आउन सकोस् येशूको नाममा। जो जति झुटो केसमा फँसेका छन् निस्क्युन् आज येशूको नाममा। ओ मेरो परमेश्वर, जो जतिको प्रभु ऋणमा छन्, ऋणबाट निकाल्नुहोस् मेरो परमेश्वर। आज म प्रार्थना गर्छु। किन तपाईँले ऋण दिने होइन तर ऋण लिने होइन तर ऋण दिने बनाउनु भएको छ, निकाल्नुहोस् त्यो ऋणबाट। भाग शैतानका युक्तिहरूमा भस्म हुने आज्ञा गर्छु आज। देश विदेश जाने द्वार खुलोस्, भिजा लागोस्, टिकट आओस्, भनेको देशमा जान सकुन्, सुरक्षा साथ तपाईँको स्वर्गदूतहरू खटाउँछु, सुरक्षित गर्छु in the name of Jesus. म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् आज। कोही पनि सेम नरहुन्, नयाँ हुन् मेरो परमेश्वर। भने जस्तै काम मिल्न सकोस् प्रार्थना गर्छु। कामहरू जबहरू पाइरहेको छैनन्, मिलोस् आज येशूको नाममा। जबमा प्रमोसन होस्, स्यालेरीहरू बढ्न सकोस्, द्वारहरू खुलोस्, खुली जा द्वार इन the name of Jesus. म प्रार्थना गर्छु प्रभु, आजै मेरो परमेश्वर, तपाईँले देश विदेशमा गएर फँसिने व्यक्तिहरूलाई पनि निकाल्नुभयो, छुटकारा दिनुभयो। जति पनि नसामा छन्, गाँजा चुरोट खाने, रक्सी खाने, ड्रग्स खाने, तम्बाकु खाने, सुर्ती खाने, विभिन्न किसिमका नसाहरू खाने, भाग नसाका आत्मा निस्की, आउट, भाग निस्की, फायर आउट, गेट आउट, निस्की, बार रा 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 out, free in the name of Jesus. म प्रार्थना गर्छु प्रभु, आजै छुटकारा। येशूको नाममा बुढाबुढीमा परिवारमा हुने झैझगडा फायर आउट यीशुको नाममा। बुढाबुढीमा प्रेम आओस्, मिल्न सकुन्, एक दुसरालाई प्रेम गरून् मेरो प्रभु, म प्रार्थना गर्छु। तपाईँ येशूको नाममा छुटकारा होस् एक एकलाई। ओ मेरो परमेश्वर, म प्रार्थना गर्छु जजना मलाई यस समय हेर्दै हुनुहुन्छ प्रभु, आजै म कमान्ड गर्छु क्यान्सर बिमारी जा यीशुको नाममा, एचआइभी बिमारी भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा। यसै समय काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी आउट यीशुको नाममा जाओ, तिमीहरूको अधिकार छैन। यो शरीर पवित्र आत्माको मन्दिर हो, छोडेर गइहाल यसै समय। पागलपन्थीको आत्मा भाग येशूको नाममा। बुद्धि मिलोस् मेरो प्रभु, बुद्धि विकसित गर्नुहोस् मेरो प्रभु, म प्रार्थना गर्छु। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी भाग येशूको नाममा। रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने भाग। राति आएर ऐठन गर्न खोज्ने दुष्ट आत्माहरू डरिजा पवित्र आत्माको आगोले, फायरले भस्म हुने आज्ञा गर्छु। पत्थरीको बिमारी भाग येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। पाइल्स बिमारी भाग येशूको नाममा। पित्तथलीमा भएको समस्या जाओ येशूको नाममा। पाटेघरमा भएको समस्या जाओ येशू नासरीको नाममा। हुकुम गर्छु आज छुटकारा हुनको लागि। ग्यास्ट्रिकको प्रब्लम जाओ येशूको नाममा। अल्सरको बिमारी भाग येशूको नाममा। आन्द्राहरूले काम गरिरहेको छैन, काम गर्न सुरु होस् येशूको नाममा। छुटकारा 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 पूर्ण रूपमा मेरो परमेश्वर। आजै मेरो प्रभु हरेकको जीवनमा तपाईँको छुटकारा आएको म प्रार्थना गर्छु येशूको नाममा। नसाहरूले काम गरेको छैन, खप्टिएको छ, च्यापिएको छ, काम गरिरहेको छैन, काम गर्न सुरु होस् in the name of Jesus. भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। प्यारालाइसिस बिमारीहरू भाग येशूको नाममा। ट्युमरका बिमारी जाओ येशूको नाममा। हरेक बिमारीहरू भस्म हुने आज्ञा गर्छु फायरले, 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 फायरले out in the name of Jesus. मेरो प्रभु म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस्। यसै समय छुटकारा दिनुहोस् मेरो प्रभु। कोही सेम नरहुन्, हेर्ने सुन्ने हरेकजनाको जीवन नयाँ होस्, आशिषित होस्। Bless in the name of Jesus. धन्यवाद प्रभु, एक एकलाई छुटकारा दिनुभएको छ, बन्धन तोड्नु भएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भएको छ, द्वारहरू खोलेर प्रभु हरेकलाई आशिषित गर्नुभएको छ। धन्यवाद गर्छु मेरो प्रभु। हरेक बिमारीहरू जाओ जाओ जाओ, अधिकारै छैन तिमीहरूको, व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नुन् येशूको नाउँमा। म प्रार्थना गर्छु आज दम बढ्ने बिमारी भाग, सारा शरीरमा भएका शिरदेखि लिएर पाउसम्म जे पनि छ बिमारी निस्की येशूको नाउँमा। जे पनि छ समस्या जाओ, समस्याको पहाडहरू ढलिजा, आउट येशूको नाउँमा। घर जग्गा जमिनहरू बेच्न खोजेका छन्, गाडीहरू बेच्न खोजेका छन्, किन्न खोजेका छन्, ओ द्वारहरू खुलोस्, ब्लेस येशूको नाउँमा। ओ मेरो परमेश्वर, तपाईँ द्वार खोल्ने परमेश्वर हुनुहुन्छ, आजै आशिषित गर्नुहोस् मेरो प्रभु। ओ म प्रार्थना गर्छु हरेकको द्वार खुलोस्, पिआर, ओ सिटिजनसिप सर्टिफिकेट, ओ मेरो परमेश्वर ग्रिन कार्डको लागि एप्लाई गरेका छन्, लाइसेन्सको लागि एप्लाई गरेका छन्, द्वार खुलोस्, खुली जा येशूको नाममा मेरो परमेश्वर। हो हरेकको जीवनमा काम हो मेरो परमेश्वर तपाईँले गर्नुभयो, लोनहरू पास हुन सकोस् येशूको नाममा, द्वारहरू खुल्न सकोस् येशूको नाममा। जे जे प्रभु एप्लाई गरेका छन् सबै कुरामा ब्लेसिङ्स रिलिज गर्छु in the name of Jesus. धन्यवाद मेरो प्रभु, धन्यवाद, छुटकारा दिनुभएको छ हरेकलाई, महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले चाहिँ सेभ गरेर अनि जे पनि छ तपाईँको दशमंश आफ्नो भेटी पठाउने इच्छा छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट प्रे लाइनमा कल गर्दा पनि हुन्छ, यही हो प्रे लाइन नम्बर पनि तपाईँले कल गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। अनि पोखरा न्यू के अरे पोखरामा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। नहिचकिचाइकन तपाईँले आफ्नो विषय भन्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशमंश आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यू रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।